सर यो हातहरू फोकै फोका भइसकेको छ, अब गएर अब तेल लगाउनु पऱ्यो।
हजुर। हजुर।
सर म चाहिँ सुटिङको लागि आएको, अनि सुटिङ हिजो सकिएको थियो, आज यतिकै यतैतिर बसाउन त भन्दा भन्दै यतातिर आइयो।
हजुर। उहुँ,
त्यो पनि यहाँनिर हाम्रो गीत मरिलानु के नै छ र भन्ने विमोचन कार्यक्रम रहेछ। प्लस मेरो त अब घर यतैतिर अलिकति नजिकै भएको हुनाले अझ खुसी पनि लागिरहेको छ, छिटै यतैबाट घर जाउँ भन्ने आशाले नै आज यहाँ बसेको।
उम्,
होइन भने म हिजोतिर फुर्सद भएको त हिजै काठमाडौँ फर्किन्थेँ, अब अलि दुई दिन मात्रै टाइम नआउने भएको हुनाले यतैतिर घर फर्किन्छु भनेर यतै बसिरहेको छु सर।
उम्, उम्,
यो चाहिँ चासो रहेछ, तर सबै हरेक कुरामा राजनीति छ, छैन भन्न मिल्दैन।
उहुँ,
हाम्रो यो गीत सङ्गीत क्षेत्रमा उत्तिकै राजनीति छ, अनि हाम्रो देश विदेश जानेतिर पनि त्यतिकै राजनीति चलखेल के।
उहुँ, उम्,
अझ ठुल्ठुलो ठाउँमा त अब कालाबजारीहरू चलिरहेको हुन्छ।
उम्,
राजनीति भनेको चाहिँ मात्रै देश विकासको लागि हुनुपर्छ, अनि सबैजनाको चाहिँ एकजुट मानवता हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
उम्, उम्,
राजनीति चाहिँ त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब जसको काम जहाँको भए पनि यो त हाम्रो देशको लागि हो नि त, आफ्नै लागि नभएर भनेको नेपाल चाहिँ यस्तो रहेछ है, नेपालको यो ठाउँ यस्तो रहेछ, यो गर्व लाग्दो रहेछ कि बाहिरतिर अब कतैतिर हिँड्दाखेरि नि पोखरा त यस्तो रहेछ, यस्तो राम्रो रमाइलो ठाउँ छ, काठमाडौँ यस्तो राम्रो ठाउँ छ, धरान यस्तो राम्रो ठाउँ छ भनेर सुन्न पाउँदा त गर्व लाग्छ कि।
उम्, उम्, उम्,
अझ यो त हाम्रो अझ पूर्वी क्षेत्र भयो होइन। अझ अहिले मैले 65 र 66 सालमा त यस्तो त्यो पाइडिलवाला रिक्सा पनि चलाएँ, दुईजना सिट हुन्छ नि, यो धरानमै 2 वर्ष चलाएँ।
उम्,
अनि अहिले त त्यो रिक्साहरू देख्न पनि नपाइँदो रहेछ ठाउँमा जन्मिएको मान्छे। अनि तर पनि हामी चाहिँ 8 घन्टा 9 घन्टा अब 13-14 वर्षको उमेरमा 8-9 घन्टा भारी बोकेर हिँडेर आउँथ्यौँ क्या धरान, अनि नुन तेलहरू किन्न आउँथ्यौँ।
उम्,
घर छोडेको पनि फेरि 15 वर्ष भयो है सर।
उम्,
15 वर्षको उमेरमा चाहिँ अब बाहिरतिर यसरी हिँड्दै काम गर्दै डुल्दै गर्दा गर्दा अहिले फेरि अर्कैतिर लागिसकिएको छ।
हजुर।
तैपनि यही साथीहरूले दिनुभएको मायाले गर्दै हो आज यहाँनिर काम गर्न आउन पायो, खुसी पनि लाग्यो, केही कुराहरू सिक्न पनि पाइयो।
उम्,
यसरी साथ सहयोग गरेर विकास गर्नु भनेको त राम्रो ठुलो कुरा हो, मेरो भाग्यको कुरा पनि हो यति काम गर्न पाउनु भनेको।
पनि आउँदै थिएँ है, यसो गरेर आउन आँटिरहेको थिएँ।
मैले के भन्नुपर्ने, नमस्ते।
अनि
हामी चाहिँ अहिले गिटी कुटेर बसिरहेको छौँ यहाँनिर।
खाजा खानुभयो?
जाडो जाडो हुन थालिसक्यो, अब फेरि के गर्नु, ज्यान तताउँ भइसक्यो। खाजा खाइयो नि, मोमो खाइयो,
तुम्बा चल्छ होला नि?
तुम्बा।
हजुर, धरानमा आएपछि त त्यो लोकल
तुम्बा खाने भए म उता के अरे हिले जान्छु, यहाँ धरानमा म खाँदिनँ
हिलेमा मिठो हुन्छ।
काठमाडौँदेखि तपाईँ श्रमदानकै लागि आउनुभएको हो?
यहाँ। होइन सर, म चाहिँ सुटिङको लागि आएको, अनि सुटिङ हिजो सकिएको थियो, आज यतिकै यतैतिर बसाउन त भन्दा भन्दै यतातिर आइयो।
हजुर। उहुँ,
त्यो पनि यहाँनिर हाम्रो गीत मरिलानु के नै छ र भन्ने विमोचन कार्यक्रम रहेछ, अनि गीत पनि एकदमै राम्रो लाग्यो।
उहुँ,
अनि यहाँनिर आउनुभएको सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूसँग पनि गफ गाफ कुराकानी पनि भयो, गिटी
म त मेरो पनि उठाएर
उम्, श्रमदान पनि गर्नुभयो है?
कुटाइ पनि भयो। गरियो नि सर, ए हातहरू फोकै फोका भइसकेको छ, अब गएर अब तेल लगाउनु पऱ्यो।
हजुर। हजुर हजुर। जस काठमाडौँमा होइन बाट तपाईँ म्युजिक भिडियोको लागि सुटिङको लागि भनेर आउनुभयो है, श्रमदान पनि गर्नुभयो, कस्तो महसुस भयो?
हजुर हजुर हजुर। महसुस त अब मेरो पूर्वतिरको सुटिङ त यो पहिलोचोटि हो। हाम्रो कञ्चन फलाङ लिम्बू सरसँग आएको हो हामी, उहाँहरूले नै निकाल्नु भएको गीत सब्जी दालैमा भन्ने गीत रहेछ।
उहुँ, उहुँ,
अब छिट्टै नै आउँदैछ सबर, यो तिहारभन्दा अगाडि नै आउने कुरा थियो, अब अलिकति व्यस्तताको कारणले गर्दाखेरि आउँदैन पनि होला। अनि प्लस मेरो त अब घर यतैतिर अलिकति नजिकै भएको हुनाले अझ खुसी पनि लागिरहेछ, छिट्टै अब यतैबाट घर जाउँ भन्ने आशाले नै आज यहाँ बसेको।
उम्,
होइन भने म हिजोतिर फुर्सद भएको त हिजै काठमाडौँ फर्किन्थेँ, अब अलि दुई दिन मात्रै टाइम नआउने भएको हुनाले यतैतिर घर फर्किन्छु भनेर यतै बसिरहेको छु सर।
उम्, तपाईँ एउटा नेपालमा धेरै चर्चित मोडल पनि हुनुहुन्छ है, धेरै राम्रो कलाकार हुनुहुन्छ होइन। अझ यसरी यो श्रमदान गर्नु विभिन्न ठाउँबाट आएका छन् है, तपाईँ यो कतिचोटि हो श्रमदानको?
मेरो त पहिलोचोटि हो यहाँनिर।
हजुर।
मलाई त अझ थाहा पनि थिएन यहाँ के अरे यहाँनिर काम भइरहेको छ भन्ने पनि थाहा थिएन।
उम्,
तर जसको काम जहाँको भए पनि यो त हाम्रो देशको लागि हो नि त, आफ्नै लागि नभएर भनेको नेपाल चाहिँ यस्तो रहेछ है, नेपालको यो ठाउँ यस्तो रहेछ, यो गर्व लाग्दो रहेछ कि बाहिरतिर अब कतैतिर हिँड्दाखेरि नि पोखरा त यस्तो रहेछ, यस्तो राम्रो रमाइलो ठाउँ छ, काठमाडौँ यस्तो राम्रो ठाउँ छ, धरान यस्तो राम्रो ठाउँ छ भनेर सुन्न पाउँदा त गर्व लाग्छ कि।
उम्,
अझ यो त हाम्रो अझै पूर्वी क्षेत्र भयो होइन, यहाँनिर नरमाइलो कसैले नसोचिदिनु होला। तर पनि अझै धरान चाहिँ एकदमै धेरै एकदम छिटो छिटो विकास भइरहेको छ। यहाँ हामी पहिला हुन त मैले त अब 12 वर्षमा गाडी देखेको मान्छे होइन, त्यस्तो विकट ठाउँमा जन्मिएको मान्छे। अनि तर पनि हामी चाहिँ 8 घन्टा 9 घन्टा अब 13-14 वर्षको उमेरमा 8-9 घन्टा भारी बोकेर हिँडेर आउँथ्यौँ क्या धरान, अनि नुन तेलहरू किन्न आउँथ्यौँ। अनि त्यसपछि अझ अहिले मैले 65 र 66 सालमा त यस्तो त्यो पाइडिलवाला रिक्सा पनि चलाएँ, 2जना सिट हुन्छ नि, यो धरानमै 2 वर्ष चलाएँ। अनि अहिले त त्यो रिक्साहरू देख्न पनि नपाइँदो रहेछ। हुन त धेरै त भएको छैन यो ठाउँ छोडेको पनि, के अरे बाहिर बसेको पनि, र 9 वर्ष भयो काठमाडौँ बसेको। तर योभन्दा पहिला चाहिँ उतै मैले घर छोडेको पनि फेरि 15 वर्ष भयो है सर। 15 वर्षको उमेरमा चाहिँ अब बाहिरतिर यसरी हिँड्दै काम गर्दै डुल्दै गर्दा गर्दा अहिले फेरि अर्कैतिर लागिसकिएको छ।
हजुर।
तैपनि यही साथीहरूले दिनुभएको मायाले गर्दै हो आज यहाँनिर काम गर्न आउन पायो, खुसी पनि लाग्यो, केही कुराहरू सिक्न पनि पाइयो। मैले चाहिँ नि पहिला एउटा राष्ट्र सेवक मैले 6 वर्ष गरेको थिएँ। त्यति बेला चाहिँ जो अरू कसैलाई चाहिँ मद्दत सहयोग सेवा गर्न पाउँदाखेरि त्यो एकदम भित्री मन चाहिँ एकदम गर्व लाग्ने क्या, खुसी हुने भएको। यत्रो सानो ढुकुरे छाती पनि यत्रो ठुलो भयो जस्तो लाग्थ्यो कि। अनि त्यही हो, यहाँ अरूलाई साथ सहयोग गर्न यो अरूको पनि होइन, हाम्रै हो होइन। यसरी साथ सहयोग गरेर विकास गर्नु भनेको त राम्रो ठुलो कुरा हो, मेरो भाग्यको कुरा पनि हो यति काम गर्न पाउनु भनेको।
राजनीतिक पार्टीहरूले जुनको विकास शैली र जुन अहिले जुन स्वतन्त्र उम्मेदवार हर्क साम्पाङको विकास शैली चाहिँ एकदमै फरक छ है, यसलाई चाहिँ तपाईँ कुन रूपले हेर्नुहुन्छ?
यस्तो हुनुपर्छ, अर्को होइन यस्तो हुनुपर्छ भन्छु है म पनि। तर पनि मलाई अलिकति राजनीति सम्बन्धी चाहिँ अलिकति ज्ञान नभएको हुनाले पनि ज्ञान यो चाहिँ चासो रहेछ। तर सबै हरेक कुरामा राजनीति छ, छैन भन्न मिल्दैन। हाम्रो यो गीत सङ्गीत क्षेत्रमा उत्तिकै राजनीति छ, अनि हाम्रो देश विदेश जानेतिर पनि त्यतिकै राजनीति चलखेल के। अझ ठुल्ठुलो ठाउँमा त अब कालाबजारीहरू चलिरहेको हुन्छ। यो राजनीति भनेको चाहिँ मात्रै देश विकासको लागि हुनुपर्छ, अनि सबैजनाको चाहिँ एकजुट मानवता हुनुपर्छ जस्तो लाग्छ कि मलाई। राजनीति चाहिँ त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब अहिले त के छ के छ होइन, तर पनि त्यति मध्येको एकदमै राम्रो लागेको मेरो पनि एकदम बेस्ट एकदम फेभरेट पर्सन हुनुहुन्छ हाम्रो हर्क साम्पाङ सर।
जस्तो भनिहाल्नुभयो हर क्षेत्रमा राजनीतिकरण हुन्छ, त्यस्तै गरी नेपाली गीत सङ्गीत र कला क्षेत्रमा पनि यो धेरै राजनीतिकरण हुन्छ होइन?
हुन्छ नि सर।
हुन्छ होइन। यस हिसाबले चाहिँ जुन यसैको कारणले चाहिँ अलिकति नेपाली गीत सङ्गीत र कला क्षेत्रले चाहिँ अलिक पछाडिएको हो।
हो, यो पनि हो एउटा पहिलो कुरा त। र अर्को कुरा हाम्रो देश अलिकति गरिबी धेरै छ होइन। मैले यत्रो 9 वर्ष भयो काठमाडौँ बसेको, त्यहाँनिर चाहिँ नि कस्तो मात्रै लाग्यो भने एकदम राम्रो मान्छेहरू पनि छन्, तर जो राम्रो मान्छे छ त्यो मान्छे चाहिँ एकदम पीडाले दिनरात त्यो छटपटिएर बसिरहेको मान्छेहरू देखेको छु कि। अब ल हेर्नुहोस् है, अब अहिले त एकदम दसैँ तिहार चाडपर्वको सिजन छ, र यो चाडपर्वको सिजनमा चाहिँ काठमाडौँ सबै सुनसान हुन्छ कि, कोही हुँदै हुँदैन। जति भए भरको मान्छे गाउँघरमा एकदमै म चाहिँ ठुलो सपना लिएर म धेरै पढेर धेरै म चाहिँ जान्ने मान्छे बन्छु, म यो यस्तो कोही चाहिँ म चाहिँ खत्रै एउटा इन्जिनियर बन्छु, म टिचर बन्छु, म हिरो बन्छु भनेर यति ठुलो सपना बोकेर हिँडेको मान्छे हुन्छ नि, त्यस्तो व्यक्ति चाहिँ कुम्लो कुटुरो बोकेर ऋण काटेर हिँडेर के अरे ऋण काटेर काठमाडौँ गएर बस्छ कि। त्यो व्यक्तिले 1-2 वर्षसम्म यति दुःख पाउँछ नि, अनि र 3-4 वर्षपछि उसले पनि बुझेपछि ऊ पनि त्यस्तै हुन थाल्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, सङ्घर्ष धेरै गर्नुभयो यो कला क्षेत्रमा है। अनि यो नेपाली गीत सङ्गीत र कला क्षेत्रमा चाहिँ आफू आफ्नो चाहिँ कुन स्थान छ जस्तो लाग्छ हजुरलाई?
स्थान भन्दा पनि अब यो सबैको आफ्नै हुन्छ। अब लाखौँ सयौँ 101 छन् कलाकारहरू हाम्रो देशमा पनि, नभएको त होइन, तर कतिपय कलाकारहरू चाहिँ आफ्नो कला भएर आफ्नो प्रतिभा भएर पनि पछाडिरहेको पनि छ क्या। धेरैजना ओझेलमा पर्नुभएको छ। अनि कोही चाहिँ एउटा एकदमै आफूसँग प्रशस्त रूपमा पैसा भएको खण्डमा त्यस्तो व्यक्तिहरू चाहिँ एकदम छिटो माथि हाइलाइट भएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा कसैलाई चाहिँ एउटा रहरको हिसाबले कोही चाहिँ छिट्टै अगाडि आएको पनि छ क्या सर। तर पनि उहाँहरूको त्यो क्षमता हो, क्षमतालाई हामीले नराम्रो भन्ने मिल्दैन होइन। म पनि मेरो ठाउँमा त्यस्तो सक्षम अब्बल त होइन, म पनि सिकिरहेकै हो। मेरो पनि यो क्षेत्रलाई भर्खर 1.5-2 वर्ष जति हुँदैछ। योभन्दा अगाडि चाहिँ पहिला पहिला चाहिँ अब बाहिरतिर हिँड्दा अनि अरूकै काम गर्दै बित्यो सर।
हस्, धन्यवाद।